नमस्कार, म ओम श्रेष्ठ यहाँहरूलाई आजको बसाइमा हार्दिक स्वागत गर्न चाहन्छु। आज म यहाँहरूलाई व्यापारिक वा व्यावसायिक चिठी कसरी तयार गर्ने भन्ने विषयमा केही गाइडलाइनहरू, केही मार्गनिर्देशनहरू बताउनेछु र यस खण्डमा, यस बसाइमा व्यावसायिक चिठीको परिचय, व्यावसायिक चिठी लेख्ने तरिका, व्यावसायिक चिठीको नमुना प्रस्तुत गर्नेछु यहाँहरूमाझ। सुरु गरौँ व्यावसायिक चिठीको परिचयबाट। व्यावसायिक चिठीको परिचय। कुनै व्यापार व्यवसाय गर्ने व्यक्ति वा संस्थाले अर्को व्यापार व्यवसाय गर्ने व्यक्ति वा संस्थालाई व्यापारिक सम्बन्ध वा कारोबारका लागि माग र पूर्तिसँग सम्बन्धित भई लेख्ने चिठीलाई व्यापारिक व्यावसायिक चिठी भनिन्छ। यस्तो चिठी पठाउने संस्थाको ठेगाना लेखिरहनु पर्दैन, किनकि यो सामान्यतः संस्थाको नाममा छापिएको लेटर प्याडमा लेखिन्छ। व्यक्तिले संस्थालाई लेख्दा भने ठेगाना लेख्नै पर्दछ। यस्तो चिठी औपचारिक शैलीको हुने गर्दछ। व्यापारिक वा व्यावसायिक चिठी लेख्दाखेरि ध्यान दिनुपर्ने कुराहरू के के हुन् त, त्यसलाई मैले बुँदागत रूपमा यहाँ यसरी प्रस्तुत गरेको छु। सर्वप्रथम चिठी लेख्ने कागजको माथिल्लो दायाँ किनारमा चिठी पठाउने संस्थाको नाम, लेटर प्याड नभए र ठेगाना तथा मिति लेख्नु पर्दछ। मितिकै समानान्तर हुने गरी पत्र सङ्ख्या र चलानी नम्बर लेख्नु पर्दछ। पत्र सङ्ख्याको ठिक तल सम्बोधन लेखेर पाउने व्यक्ति वा संस्थाको पुरा ठेगाना लेख्नु पर्दछ। ठेगाना मुनि विषय लेख्नु पर्दछ र विषयका रूपमा आफूले अनुरोध गरेको मूल कुरालाई छोटो वाक्यांशमा लेख्नु पर्दछ। त्यसपछि ठिक तल महोदय लेखी शिष्टाचारपूर्वक सम्बोधन गर्नु पर्दछ। विषयवस्तुलाई एक अनुच्छेदमा समस्या, कारण आदि कुरा खुलाई शिष्ट भाषा शैलीमा समाधानका लागि अनुरोध गर्नुपर्दछ। अन्त्यमा सहयोगका लागि धन्यवाद लेखेर चिठीलाई टुङ्ग्याउनु उत्तम हुन्छ। चिठीको दायाँ बायाँतिर अन्त्यमा भवदीय वा शुभेच्छुक लेखी त्यसको मुनि आफ्नो नाम र ओहदा लेख्नु पर्दछ र खामको नमुना पनि बनाउनु आवश्यक हुन्छ। अब म यहाँहरूमाझ व्यावसायिक चिठीको नमुना नै प्रस्तुत गर्न गइरहेको छु। यहाँ नमुना यस प्रकार रहेको छ। सरस्वती पुस्तक भण्डार इटहरी सुनसरीले साझा प्रकाशन पुलचोक ललितपुर नेपाललाई आवश्यक पुस्तक पठाइदिन अनुरोध गर्दै लेखेको एक पत्रको नमुना। सरस्वती पुस्तक भण्डार इटहरी 1 सुनसरी, यो लेटर हेडको रूपमा लेख्ने कुरा हो। लेटर हेड नभए यसलाई उल्लेख गर्न आवश्यक हुन्छ। मिति 2082-4-20 भनेर मैले आजको मिति उल्लेख गरेको छु। यहाँहरूले आवश्यकता अनुसार आफ्नो मिति तय गर्न सक्नुहुनेछ। पत्र सङ्ख्या र चलानी नम्बर पनि आफैले राख्न सक्नुहुनेछ। सम्बोधन खण्डमा श्रीमान प्रबन्धक साझा प्रकाशन पुलचोक ललितपुर नेपाल भनेर गरिएको छ सम्बोधन। विषय आवश्यक पुस्तक पठाइदिने सम्बन्धमा भनिएको छ। उपर्युक्त सम्बन्धमा इटहरी बजारमा पुरानो र प्रसिद्ध पसलका रूपमा आफ्नो छुट्टै स्थान बनाइसकेको यस पसलले त्यस प्रकाशनका तर्फबाट प्रकाशित विभिन्न पुस्तकहरू बिक्री वितरण गर्दै आएको कुरा यहाँलाई अवगत गराउन चाहन्छु। त्यस प्रकाशनबाट प्रकाशित पुस्तकको अत्याधिक माग यस क्षेत्रमा भइरहेको हुनाले तपसिलमा नाम उल्लेख गरिएका पुस्तकहरू भरपर्दो माध्यमबाट जतिसक्दो चाँडो पठाइदिन हुन हार्दिक अनुरोध गर्दछु। यो ब्याहोरा भयो र यस पछाडि तपसिल खण्डमा हामी यसरी मागका कुराहरूलाई लेख्नेछौँ। क्रम सङ्ख्या, पुस्तक, लेखक र परिमाण। मुना मदन लक्ष्मीप्रसाद देवकोटा 200 थान, नासो गुरुप्रसाद मैनाली 100 थान, दोषी चस्मा विश्वेश्वर प्रसाद कोइराला 100 थान, शिरीषको फुल पारिजात 200 थान, राष्ट्र निर्माता माधव प्रसाद घिमिरे 100 थान, आज रमिता छ इन्द्रबहादुर राई 50 थान। माथि माग गरिएका पुस्तकहरूको भुक्तानी स्वरूप 40,000 रकम त्यस प्रकाशनको खातामा जम्मा गरिसकिएको छ। बाँकी रकम पुस्तक र बिल प्राप्त हुनसाथ पठाउनेछु। धन्यवाद। भवदीय, यहाँनिर वितरकको नाम उल्लेख गर्न सकिनेछ। त्यसरी त्यस्तै गरी यति लेखिसकेपछि यसलाई हाल्नको लागि खामको नमुना बनाइन्छ र खामको नमुनामा प्रेषक र प्रापकको पूर्ण ठेगाना लेखिन्छ र खामको नमुना पनि बनाइन्छ। यसरी एउटा व्यापारिक चिठी वा व्यावसायिक चिठी हामीले पूर्ण रूपमा तयार गरेका छौँ। र आजको बसाइमा यहाँहरूले यो भिडियोलाई यहाँसम्म हेरेर साथ दिनुभएकोमा हार्दिक धन्यवाद दिँदै म बिदा हुन चाहन्छु। आगामी दिनमा पनि यस्तै सामग्री लिएर आउनेछु। यस च्यानललाई सब्सक्राइब गर्न भने नभुल्नुहोला। नमस्कार।